नमस्कार दर्शकवृन्द, तपाईहरु च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। आज म कागती खेतीको मर्ने रोग, किन हाँगा मर्छ, किन फल्दैन भन्ने सानो एउटा आफूले चाहिँ एक दुईवटा दुई चारवटा बोट रोपेको थिएँ, दुई चारवटा नभनौँ अलिकति रोपेको थियो र त्यहाँ अलिकति छिमेकीले पनि रोपेको थियो। त्यो चाहिँ सबै मरेर उखल्दा मिल्काएको मैले फोटाहरू हालिसकेँ। उखल्दै मिल्काउँदै गरेको छ। 15-20 हजारको लगानी गरेर बिरुवा रोप्यो, पछि त्यो सबै उखल्न चाहिँ मिल्काउनु पर्ने हुन्छ। सर्वप्रथम कागती खेती गर्दा खेतमा रोप्ने होइन, भित्तामा रोप्ने, भित्ते बारीमा जहाँ पानी जम्दैन, जति पानी परे नजमोस्, त्यस्तो बारी भए एकदम राम्रो हुन्छ। पारिने ठाउँ भए झन् राम्रो, अथवा सेपिलो ठाउँमा पनि फल्छ, तर पानी जम्नु चाहिँ भएन। यदि पानी जम्ने खेत छ, सम्म बारी छ भने त्यसलाई चाहिँ चारैपट्टि कुलेसो काटेर पानी कटाइदिने र बारीको बिचमा अथवा छेउमा एक ठाउँमा एउटा सानो खाल्डो, ठाउँ ठाउँमा खाल्डो खनिदिए नि हुन्छ, किनकि परेको पानी चाहिँ सबै त्यो खाल्डोमा गएर जमोस्। त्यो नभएर यदि यस्ता सुकेका हाँगाहरू छन् भनेदेखि चाहिँ त्यो फेदैदेखिको सुकेको हाँगो चाहिँ चट्ट काटिदिनु पर्छ। कुन महिना काट्दा चाहिँ राम्रो हुन्छ? धेरै राम्रो चाहिँ पुस माघ महिना चाहिँ एकदम उत्तम हुन्छ कागतीको लागि। छाँटिदिनुपर्छ। यसरी छाँटिएन भनेदेखि त्यो सुकेको हाँगो माथि जाने, त्यो सुकेकोबाट नपलाउने, र यदि पलाइहाले पनि पछि पाउला पलाएको बेला किराले चाहिँ सबै पाउला जति खाइदिने, त्यस्तो रोग देखिएको छ। यो कागतीको स्याहार गर्नुपर्छ। स्याहार गरेपछि कागती अनिवार्य फल्छ। अब हामीले स्याहार गर्दैनौँ, वास्तै गर्दैनौँ, रोपिदियो अनि त्यस बारीमा चाहिँ घाँस पालो, घाँस पालो अनि घाँस काट्यो, स्याहार नगर्यो। अब गोडमेल राम्रै गर्नै पर्ने भयो। यदि गरिएन भने त किन फल्थ्यो र? गोडमेल राम्रो गर्ने, घाँस नपाल्ने, खनजोत गरेर माटो चढाइदिएर ड्याङ लगाइदिएर त्यहाँ बारीमा चाहिँ पानी नजम्ने हिसाबले कुलेसो काटिदिएर र यसरी काँटछाँट गरेर चट्टसँग काटिदिने सुकेका हाँगाहरू यसरी, र सुकेको हाँगो फेदैदेखि चाहिँ कति छ त्यो सबै काटिदिने। अब कैँची छ भने कैँची, नभए सानो एउटा खुर्पा मसिनोले चटचट पारेर पुस माघको महिनामा चट्ट काटिदिएपछि चाहिँ अनि कागती के हुन्छ, फेरि फल्न थाल्छ। एक वर्ष नफल्ला तर अर्को सालदेखि चाहिँ अवश्य नै फल्छ। अब यसरी चाहिँ अब पानी दिँदाखेरि पनि अब धेरै पानी दिइरहने पनि भन्नाले चाहिँ अब पानी अब खडेरीमा एकचोटि त दिनैपर्छ र फुल खेल्नुभन्दा अलि अगाडि थाहा हुने बित्तिकै एउटा दुईवटा फुल खेल्ने बित्तिकै चट्ट पानी पटाइयो भने पनि राम्रो हुन्छ। अब हामी चाहिँ रोपिदिने, वास्ता नगर्ने, घाँस पाल्ने त्यसमा र मजाले वस्तु पाल्ने, त्यस्तो गरेपछि कागती चाहिँ फल्दैन। यो लापरवाही गर्नु हुँदैन। 15-20 हजारको छिमेकीले बिरुवा ल्याएर रोपेको थियो, तर आम्दानी भने एक दानो नफलिकन 4 वर्षमा जरै उखालो मिल्काएको मैले देखिरहेको छु। कागती खेतीबाट गर्न जाने लाखौँ आम्दानी हुन्छ, तर होस पुर्याएर गर्नुपर्नेछ। किनेका बिरुवा किन्दाखेरि होस पुर्याउने, साथै स्याहार गर्न राम्रोसँग गऱ्यो भने आम्दानी हुन्छ। लापरवाही गऱ्यो भने धोका खाइन्छ। हस् त, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बिदा हुन्छु, नमस्कार।